तपाईहरु पनि कालीगण्डकी करिडोर हुँदै रामपुरबाट चितवन अथवा चितवनबाट रामपुर जाँदै हुनुहुन्छ भने बाटो भनेको एक ठाउँमा मात्र दुःख हो। यो अहिले देखिएको अगाडिको यो पुल बन्दैछ र यो पुल बनेपछि बाटो सबै सहज बन्नेछ। यो देखिएको बाटोहरू सबै एकदमै राम्रोसँग बनेको छ हैन, त्यस्तो अप्ठ्यारो कुनै छैन। यहाँ यतापट्टि देखिएको बाटोहरू यस्तो सबै पिचै छ। अर्को ठाउँमा एक ठाउँमा चाहिँ सानो वान वे जस्तै गरी बनेको देखिन्छ। यहाँबाट हामीले हेऱ्यो भने यतातिर यो पहाड चाहिँ अलि ठुलो अनि यसमा अलि पहिरो जाने अनि यो खोला पनि अलि ठुलो भएको कारणले गर्दाखेरि होला यहाँ चाहिँ अलि निर्माण चाहिँ अलि सुस्त भएको छ। यो सबैभन्दा अलिकति तलबाट खोलाबाट बाइकहरू गाडीहरू हालेर जानुपर्छ, तैपनि खोलामा चाहिँ हेमपाइप राखेर बाटोहरू बनाइदिएको छ। म तपाईँहरूलाई नजिक लगेर पनि देखाउने छु। यताबाट हेऱ्यो भने यो पहाड अलिकति पहिरो खस्ने भएको देखिन्छ। पहाड ठुलै छ, यहाँबाट यसरी देख्न सकिन्छ। मैले बाइक यहाँ राखेर भिडियो बनाउन थालेको छु। उताबाट स्कुटी आएको देखिन्छ होइन, यहाँ स्कुटी आउँदै गरेको देखिन्छ। यो भेग चाहिँ अलिकति कच्ची छ होइन, तर पनि पानी नपर्दाखेरि एकदमै स्मुथ तरिकाले चल्छ र यतातिर काम भइराखेको छ। यो खोलोमा चाहिँ पुल बन्ने काम चाहिँ एकदम तीव्र गतिमा भएको छ होइन। यहाँ चाहिँ यस्तो ठुलो पहिरो जाने हुँदाखेरि यो निर्माण चाहिँ अलि ढिलो भएको होइन। अब यो अलि त्यस्तै ठाउँमा रहेछ होइन, खोलो पनि ठुलै छ। यहाँबाट चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। अब त्यो स्कुटी आयो भने, स्कुटी तर्यो भने पनि म देखाउँछु। त्यो पाइप, त्यो उताको पानी चाहिँ हेमपाइपबाट छिराइएको छ। त्यस्तो गाह्रो, एकदमै गाह्रो भन्ने पनि छैन होइन। एकदमै खोलो बढ्यो, बिघ्न बढ्यो भने चाहिँ यहाँ चाहिँ एकछिनको लागि चाहिँ यातायात चाहिँ अवरुद्ध हुने मैले देखेको छु होइन। ल, स्कुटीमा तिनजना हुनुहुँदो रहेछ, उहाँहरू पारी जाँदै हुनुहुन्छ। म देखाउँछु होइन, यो पारी हुँदै जाने हो। यहाँ चाहिँ काम बन्दैछ होइन, यतातिर काम गर्ने मान्छेहरू हुनुहुन्छ। टन्नै यस्तो बनिरहेको छ होइन। यहाँ रोकिन पर्ने यस्तो केही छैन होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि स्कुटीहरू झ्याम्मा उमा पानीमा हाल्दाखेरि ब्याट्रीहरूतिर यतातिर जाने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ सेल्फ स्टार्ट नहुने अनि दुःख दिने पनि गरेको देखेको छु। अस्तिहरू म यहाँबाट चितवन जाँदाखेरि पनि यताबाट जाँदाखेरि पनि त्यस्तै भएको थियो। एकजना भाइको स्टार्टै भएन, ब्याट्रीतिर अथवा कतै केही समस्या आयो होइन, पानी पसेर गयो कि के भएर स्टार्ट भएन। अनि एकजना दाइले सहयोग गर्नुभयो, मैले पनि सहयोग गरेँ। अनि त्यसपछि लिएर तानेर लिएर गएको डोरी बाँधेर माथि लगेर भाइले चाहिँ अलि राम्रोसँग चलाउनु नजानेर एक्सिडेन्ट बनाए। अब यहाँ यी भाइहरू पनि अब ती तिनजना चढेर जान्छन् होइन। यहाँ चाहिँ काम हुँदै रहेछ होइन, यस्तो निर्माण काम हुँदै रहेछ, यस्तो छ। यतातिर उहाँदेखि म भिडियो खिच्दै आएको छु होइन। यहाँ चाहिँ सिम्पल छ, केही छैन होइन। यो पानीमा पनि अब यस्तै एक दुईवटा हेमपाइप हालिदियो भने चाहिँ राम्रोसँग पानी सरर त्यसरी चाहिँ जान्थ्यो होला। एकदम राम्रो छ होइन। यतातिर काम गर्ने दाइहरू हुनुहुन्छ, काम एकदम तीव्र गतिमा भएको छ। तपाईँहरू पनि बर्खाको टाइममा चाहिँ बुझेर हिँड्नु होला, नत्र भने बाटो चाहिँ एकदमै सहज छ। यहाँ यस्तो पुल बन्दैछ। अब यो ढलान भएपछि यहाँबाट माथिबाटै बाइकहरू जहाँसम्म हिँड्छ जस्तो चाहिँ मलाई लाग्छ। उताबाट जिप पनि आएको छ होइन, म जिप पनि तल झरेको देखाउँछु। अब यो कावासिटीतिर अथवा कतै हिँडेको छ होइन यो जिप। यहाँबाट बसहरू हिँड्छ, ठुला गाडीहरू पनि हिँड्छ, नाइट बसहरू पनि हिँड्छ। बाटो चाहिँ त्यस्तो दुःख चाहिँ छैन। यति हो कोरिडोरमा समस्या भनेको यहीँ थियौँ हो, नत्र भने उहाँ नारायणघाटको गैँडाकोटको कालीगण्डकी चोकबाट मालढुङ्गा निक्लिनको लागि कुनै पनि बाटो चाहिँ असहज भन्ने कुरा चाहिँ छैन। उताबाट अर्को माइक्रो पनि आएको छ होइन। अब यो पनि सजिलैसँग तर्छ। माथिबाट आएको माइक्रो पनि क्याप्चर गरौँ होइन। उताबाट बाइक आएको छ होइन। गाडीहरू धेरै नै म्याक्सिमम् गाडीहरू हिँड्छ। एकदमै यो बाटो चाहिँ पहिला उता मुगलिनको बन्द हुँदाखेरि यहाँबाट मान्छेहरू पोखरा जान, अनि यतापट्टिको साइडहरू बागलुङहरूतिर जान यो बाटो चाहिँ युज गरेका थिए। अनि यो बर्दघाटको बाटो नबन्दाखेरि पनि मान्छेहरूले यताबाट चाहिँ नारायणघाट रामपुर हुँदै यो रामदी हुँदै रामपुर हुँदै निक्लिएको चाहिँ पाइएको थियो। अब यो माइक्रो पनि तर्छ सजिलैसँग, खोला ठुलै छ, एकदमै चिसो पानी छ होइन। यहाँ चाहिँ माछा पनि राम्रै पाइन्छ एकदम। यहाँबाट चाहिँ आउने जाने यतातिर यस्तो छ होइन। यहाँ चाहिँ डाँडो हेर्नुभयो भने माथि डाँडो ठुल्ठुलो डाँडो छ, माथि टाउको फर्काएर हेर्न पर्ने हुन्छ। यस्तो हेर्दाखेरि भ्यू चाहिँ बबाल छ होइन। आइस चाहिँ बिस्तारै झरेको छ, त्यो घुम्ती थियौँ। बाइक पनि फ्याटफुट झर्दैछ होइन। यताबाट पनि बाइक आएको छ। बिजी, एकदम बिजी बाटो छ होइन। यहाँबाट चाहिँ यसरी बाइकहरू चाहिँ अब तारिरहने हिँडालिरहनेलाई त केही समस्या भएन, सजिलै लिएर हिँडिहाल्नुहुन्छ। खुट्टा रुच्छ कि भन्ने, जुत्ता रुच्छ कि भन्ने हो। यतापट्टिबाट तार्दा पनि अरू ठुला गाडीलाई त केही समस्यै भएन, यिनीहरू त सरासर आउँछन् सरासर जान्छन् होइन। नडराइकन लिएर गएपछि सजिलैसँग दुईजना उहाँ तारिसक्नुभयो, अघि तिनजना तारिसक्यो होइन एउटा भाइले। केही समस्यै छैन, सहजै तरिकाले यो चाहिँ यहाँबाट चाहिँ जाने गरेको चाहिँ देखिएको छ। भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यो आइस पनि माथि गयो। अब।